आदरणीय दर्शकबिन, आइ हमसब सप्तरीके श्री हनुमान नगर, हनुमान कंकालिनी नगरपालिकाके अन्तर्गत अहाँके ई सरकारी स्कूल छै, जकर नाम श्री महावीर उच्च मावि विद्यालय छै। आओर आउ दर्शकबिन, हमर सबके मेन अथी छै कि आखिर सरकारी विद्यालय जे छै से पाछाँ किया छै। मधेशे प्रदेशमा छ अहिले त्यो त्यो पनि जो छ त्यो सरकारी विद्यालयको।
होइन, यस्तो हो, तपाईँको सरकारी विद्यालय भनेर यो अपहेलनामा पऱ्यो कि जस्तो मलाई लाग्छ। एक हिसाबले हेर्दाखेरि तपाईँको प्रशस्त रूपमा हामीलाई कहीँबाट पनि सहयोग छैन। अहिले तपाईँ हेर्नुहुन्छ, 9 10मा गएर बच्चाहरू हेर्नुहुन्छ, हाम्रो विद्यालयमा तपाईँको विद्यार्थी सङ्ख्या लगभग 1600को हाराहारीमा छ सर। हेर्नु त त्यो अनुसारको तपाईँको दरबन्दी छैन विद्यालयमा, हेर्नु होइन। गुणस्तरको कुरा गर्नुहुन्छ भने तपाईँ अब
त्यही त्यही कुराहरू त हामीले मतलब यो सोचिरहेको छु कि मतलब आखिर हाम्रो जो सरकारी विद्यालय हो यो प्राइभेटको मुकाबला किन पछाडि छ, यो चिज कुराहरू हामी
होइन, यस्तो छ तपाईँको, यसमा तपाईँको एकजना मात्रै दोषी छैन। तपाईँको सरकारी स्तरको तपाईँको यो एरियाको भनौँ न, अब तपाईँको यही नगरपालिकाको कुरा गरौँ, तपाईँको लगभग 6वटा विद्यालय महावि विद्यालयहरू छ, त्यसमा तपाईँको 10वटा वडाको बच्चा यो स्कुलमा पढ्न आउँछ, हेर्नु होइन।
हो सर, सुन्नु सर,
अब तपाईँको यसमा त 10वटा वडा अध्यक्ष लागि पर्नु पर्यो नि त विद्यालय कसरी सुधार गर्ने।
सर एउटा कुरा भन्नु, अहिले त त्यो कम्प्युटरको युग चलिरहेछ नि।
हजुर, एकदमै हो।
त फेरि कम्प्युटर यो विद्यालयमा छैन, विद्यार्थीहरूले युज गर्न पाइरहेको छैन।
होइन नि, तपाईँको यो विद्यालयमा तपाईँको कम्प्युटर राख्नलाई तपाईँको उचित खालको कक्षा कोठै छैन। तपाईँ त्यतापट्टि जानुहोस् न, कम्प्युटरको कुरा त पछि जानुहोस् क्या तपाईँ, बुझ्नुभयो नि। यदि कम्प्युटर तपाईँको अनुदानमा कतैबाट आएको छ, विद्यालय व्यवस्थापन गरेको छ भने पनि त्यो कम्प्युटरको अनुहार कस्तो हुन्छ हामीले पनि देखेको छैन, हामी पनि यहीँको टिचर हो होइन। तर त्यसको व्यवस्थापनको लागि कुनै पनि यहाँ भौतिक संरचना देखिँदैन। तपाईँ हेर्नुहोस्, गेटदेखि लिएर उतापट्टिको बिल्डिङ सबै सिटिभिटीले क्याप्चर गरेको छ, यतापट्टिको जति पनि यो पुरानो जीर्ण अवस्थाको बिल्डिङहरू छ, यो बिल्डिङहरूमा हामीले एउटा क्लासमा तपाईँको 200 जनासम्म बच्चा राखेर पढाउनु पर्ने अवस्था छ। अनि तपाईँ शैक्षिक गुणस्तर।
सर एउटा कुरा भन्नु त, यहाँ जति मास्टरहरू छ, शिक्षकहरू छ, सबै टाइमैमा आउँछ?
होइन, यस्तो छ, हामीहरूले चाहिँ तपाईँको शिक्षकहरू प्रायःजसो तपाईँको टाइममै आउनुहुन्छ। टाइममै नआउँदा पनि हामीले कक्षा व्यवस्थापन गर्नको लागि तपाईँको विभिन्न नियमहरू बनाएका छौँ। यसमा हेर्नु, तपाईँको यदि कसैले अपरझट रूपमा बिदा लिनु पर्यो, सरहरू आउनु भएन भने हामीहरूको तपाईँको बिदाको रेकर्डहरूमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। त्यसमा हाम्रो स्टाफबाट हुनुपर्ने ठाउँमा तपाईँको काहीँ पनि केही कमी कमजोरी छैन यो विद्यालयमा। तपाईँ यो विषयमा ढुक्क हुनुहोस्।
स्टाफबाट कुनै कमी कमजोरी छैन?
पनि छैन, सबै कुरामा सहकार्य छ, सबै स्टाफहरू एक छन्, सबै स्टाफहरूले आफ्नो क्लास लिन्छन्। हाम्रो रुटिन बनेको छ, हेर्नु त्यहाँनिर। अहिले हामी यहाँ दुईजना शिक्षक अफिसमा छौँ नि, हाम्रो लिजर घन्टी छ अहिले, अहिले हाम्रो घन्टी पर्दैन, त्यही भएर हामी अफिसमा छौँ।
यदि यहाँ पर्याप्त मात्रामा छ शिक्षकहरू?
छैन सर, छैन त भन्दैछौँ त, हामी प्राविका टिचरहरू हौँ, हामी 10 क्लाससम्म +2सम्म हामीले हेर्नुपर्छ। हेर्नु विडम्बना यो छ यहाँको, हेर्नुपर्छ, हेर्नुपर्छ, रुटिन हेर्न सक्नुहुन्छ तपाईँ, क्यामेराले जुम गर्न सक्नुहुन्छ होइन त।
मतलब +2सम्म
अनि तपाईँहरू भन्नुहुन्छ तपाईँको सिस्टम भएन, यो भएन, वास्तवमा टिचरहरूले जति गर्न सक्छ नि सर, आफ्नो तलब खाएर जति गर्न सक्छ, यो विद्यालयमा सबैले खटेर गरेकै छन्। हेर्नु, यसमा केही पनि छैन। तर तपाईँको बाह्य सहयोग जति पनि विद्यालयमा हुनुपर्ने हो, अहिले हेरिहाल्नुभयो विद्यालयको संरचना कति सालमा बनेको विद्यालय, त्यो खोजी गर्नु होला। मलाई पनि एक्ज्याक्ट थाहा छैन है, म पनि एक वर्ष भयो यहाँ आएको होइन। र यति वर्षसम्ममा अन्त अन्तका विद्यालय के के भयो, महावीर माईमा के सुधार भयो, त्यो तपाईँहरू खोजी
गर्नु। हमसब एहिठाम क्लास क्लास जाकऽ पता करै छियै कि मतलब विद्यार्थी सबके की समस्या छै एहि सरकारी विद्यालयमे। अहाँ सबके एक मिनट खड़ा होता, अहाँ सबके पढ़ैमे कथीके मतलब दिक्कत होइ छै, कोन चीजके दिक्कत होइ छै पढ़ाइमे? जेना फैन सब तऽ नहिए छै, फैन तऽ हमसब नहि देख रहल, गर्मीमे तऽ आओर अहाँ सबके दिक्कत होइत हेतै ने?
हँ, हमरा आरके स्कूलमे खाली बैठैए टा दिक्कत रहै।
बैसैके लेल दिक्कत होइ छै?
हँ।
दर्शकबिन देख सकै छियै एकटा विद्यार्थी कक्षामे देखियौ कतेक विद्यार्थी सब छै आओर एकरा सबके बैसियो लए बहुत दिक्कत भए रहल छै, से अपने सब देख सकैत हेबै। आओर एकर सबके सेक्शनो नहि छुटि गेल छै। आओर की दिक्कत छै अहाँ सबके एहि विद्यालयमे?
कम्प्यूटर विषय छै ने, लैब।
ए, कम्प्यूटर विषय नहि देने छै?
लैब नहि देने छै। लैब छै ने।
साइंस लैब वगैरह नहि छै?
नहि छै। आओर झाल ढोका पनि छैन।
ए, झालो ढोकाके मतलब अथी छै, मतलब ठंडा टाइममे अहाँ सबके आओर अथी हेतै। हम अपन कैमरा सहयोगी कहबै एक बेर ई अथी दिस देखायल जेतै कि देख सकै छियै एहिमे झाल नहि छै। ठंडा टाइममे बच्चा सबके कतेक एहिमे ठंडा लागैत हेतै से अहाँ सब देख सकै छियै। तपाईँको नजरमा तपाईँ आफ्नो व्यक्तिगत त्यो दिनु कि आखिरमा यो सरकारी विद्यालयहरू किन पछाडि छ प्राइभेटको मुकाबलामा?
एकदम।
त्यसको रिजनहरू के छ? तपाईँहरूले पनि कुनै आङ्कलन गर्नुभएको होला?
एकदम एकदम जायज प्रश्न हो तपाईँको। अहिलेको नेपालको परिवेशमा म कुनै यहाँ हनुमान नगर या सप्तरी या सुनसरीको कुरो गर्दिनँ।
यहाँ मध्य प्रदेश तपाईँको एकदम पढाइको मामलामा धेरै
जायज कुरो हो तपाईँको। प्राइभेटको तुलनामा सरकारीको शैक्षिक स्तर तल खस्किएको छ।
हजुर, जे कि बेस्ट मास्टर।
एकदम। योभन्दा अगाडि तपाईँले एउटा प्रश्न गर्नुभयो, कम्प्युटर खोइ, कम्प्युटर सम्बन्धीको अहिलेको युग त कम्प्युटर युग हो भनेर तपाईँले भन्नुभयो। अब अहिलेको कम्प्युटर युगमा हाम्रो सरकारी विद्यालयमा विद्यार्थीलाई पठन पाठनको लागि प्रयोगमा ल्याउन एउटा कम्प्युटर पनि छैन। तर बोर्डिङ स्कुलमा गएर हेर्नु त कम्प्युटरको लाइन लागेको छ, त्यहाँ 30वटा 40वटा 50वटा कम्प्युटर लाइनमा हुन्छ।
सरकारी विद्यालयमा पनि छ तपाईँको सप्तकोशी जो छ त, सप्तकोशी गाउँपालिकामा तपाईँको एउटा विद्यालय छ, उहाँमा तपाईँ 24-25वटा कम्प्युटर छ।
त्यो तपाईँ सप्तकोशी भन्नुहुन्छ या सरकारी विद्यालयमा केही केही नमुना गर्नुहुन्छ नि त प्राइभेट बोर्डिङ स्कुलले भेट्दै भेट्दैन। तपाईँ विराटनगरको सरस्वती स्कुलमा जानुहोस्, तपाईँ इटरीको जनता स्कुलमा जानु, तपाईँ उदयपुरको त्रियुगा स्कुलमा जानु, तपाईँ कटारीको त्रिवेणी स्कुलमा जानु, त्यहाँ गएर हेर्नु न।
त्यो त सर एउटा सहर भयो।
सहरकै कुरो हो। तपाईँको कुनै ठाउँमा त्यस्ता नमुनाहरू छन् जसलाई व्यवस्थापन गर्न सकिन्छ। स्थानीय तहलाई शिक्षा सम्बन्धीको सर्वाधिकार दिइसकेपछि हामीलाई कम्प्युटर चाहियो। कम्प्युटर मात्रै भएर भएन, कम्प्युटर पढाउने शिक्षक चाहियो, त्यो दरबन्दी दिनु पर्यो। त्यसपछि कम्प्युटर दिएर अनि त्यो कम्प्युटर व्यवस्थित तरिकाबाट पढाउने हो। यहाँ त तपाईँले कम्प्युटर दिनुहुन्छ, कम्प्युटर राख्ने ठाउँ छैन, ल्याएर एउटा कुनै कुनै रुममा ल्याएर थन्काउनु पर्ने हुन्छ।
आजको टाइममा तपाईँ कुनै जागिर गर्नुहुन्छ या कुनै जागिरको लागि तपाईँ एप्लाई गर्नुहुन्छ त पहिला पहिला क्वेसन त्यही हुन्छ कि कम्प्युटर तपाईँलाई आउँछ चलाउन कि आउँदैन?
एकदम एकदम एकदम। त्यो जहाँ पनि कम्प्युटर, कम्प्युटर बिना त कुनै प्रशासनै चल्दैन। अब भने अहिलेको बच्चालाई भोलिको भविष्यमा उसलाई कसरी कम्प्युटरमा जीवनमा प्रयोग हुने खालको बनाउने, कसरी गुणस्तरीयता दिने, शिक्षा दिने, यो कुरा सबैको चिन्ताको विषय हो। तपाईँलाई जति चिन्ता लाग्छ त्योभन्दा बढी चिन्ता हामीलाई पनि लाग्छ। हाम्रो बच्चा, हामीले पढाएको बच्चा राम्रोसँग पढुन्, भोलिको ठाउँमा सेटल हुन्, भोलि हाम्रो पनि नाम लिउन्, किनभने हाम्रो सम्पत्ति भनेको आज बच्चा हो कि उसले नाम लिनु नै हाम्रो सम्पत्ति हो। पारिश्रमिकता भनेको त केही लिन्छौँ हामी, हामीले परिश्रम गरे बापत लिने पारिश्रमिकता नेपाल राज्यले दिन्छ, त्यो अलग पाटो रह्यो हेर्नुहोस्। तर बच्चालाई कसरी क्वालिटी दिने, यो एकदम महत्त्वपूर्ण कुरा हो। यसमा कुनै एक पक्ष सक्रिय भएको आधारमा सम्भव छैन। यसमा त्रिपक्षीय रूपमा नै सक्रिय भएर लाग्नुपर्ने हुन्छ। त्यहाँमाथि पनि स्थानीय तहले अहिले जति प्रकारको भूमिका निर्वाह गरेको छ हेर्नु पर्यो, आँखा त त्यहाँ पनि छ, आउनु पर्यो, अनुगमन गर्नु पर्यो। यस विद्यालयको सन्दर्भको कुरा गर्नुहुन्छ, एउटा विद्यालयमा कुनै 8वटा 10वटा कम्प्युटर दिएको भरमा मात्रै गुणस्तरीयता हुँदैन अब, किनभने हामी यस विद्यालयमा एउटा कक्षामा 200 प्लस विद्यार्थी पढाउँदैछौँ। नेपाल सरकारले एउटा कक्षामा तराईको लागि 50 विद्यार्थी पढा भनेको छ, तर यहाँ एउटा कक्षामा 200 विद्यार्थी पढाउनुपर्छ। त्यसमा पनि फुल दरबन्दी छैन। त्यसमा पनि माविमा 9 र 10मा 200 प्लस विद्यार्थी छन्। रजिस्टर यहीँ छ, हेर्न सक्नुहुन्छ, कक्षा कोठामा भिडियो लिएर जानुहोस्, त्यहाँ देखाउन सक्नुहुन्छ। भने त्यो 4जना टिचरले कति पढाउने 200 विद्यार्थीलाई? त्यस 200 विद्यार्थी छ एउटा कक्षामा, त्यसमा पनि 4जना मात्रै टिचर छ। यो कुरा त अरूको पनि नजर हेर्नु पऱ्यो, हामीले माग गरे अनुसार त दिनु पऱ्यो, आउनु पऱ्यो, विद्यार्थी विद्यालय अनुगमन गर्नु पऱ्यो, विद्यार्थी सङ्ख्या किन बढी छ या कसरी यसलाई व्यवस्थित गर्ने, भवन दिनु पऱ्यो। 200 विद्यार्थी पढाउनको लागि 4टा कोठा चाहियो, तर एउटा कोठामा पढाउँदैछौँ। त्यही एउटा कोठामा पनि हामीलाई सबै विद्यार्थीलाई कक्षा वाइज एउटा कोठा पुगिरहेको छैन। अहिले 7वटा कक्षामा हामी एक कक्षादेखि 12 कक्षासम्म पढाउँदैछौँ, गन्न सक्नुहुन्छ।
सर, यसको समाधानको लागि यो विद्यालयमा जो तपाईँको त्रुटिहरू छ यसको समाधानको लागि तपाईँ प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारलाई के बोल्न चाहनुहुन्छ?
अब केन्द्र सरकारले स्थानीय तहमा आफ्नो आफ्नो ठाउँमा निरीक्षण गर, अवलोकन गर, तेरो के समस्या भयो ती समस्याहरू केन्द्रसम्म पठा भन्ने किसिमको कुराको लागि अहिले स्थानीयकरणमा अथवा अहिले यो शक्ति पृथकीकरण भएर आएको स्थिति त हामी सबैलाई सर्वविदितै छ, जानकारी नै छ। अब स्थानीय त यसको लागि त सक्रिय भएर लाग्नु पर्यो नि। मेरो विद्यालयमा शिक्षाको गुणस्तरलाई अगाडि बढाउन के गर्ने, होइन, स्वास्थ्यमा कसरी अगाडि बढाउने, कसरी क्वालिटी दिने, शिक्षाको गुणस्तरता कसरी बढाउने भन्ने कुरामा यो कुराको लागि चाहिँ स्थानीय तह सक्रिय भएर लाग्नु पर्यो। यहाँका बालबालिकाहरू शिक्षित हुनु पर्यो। लगानी छ, राज्यको लगानी छ, यत्रो लगानी दिएर विद्यालय खुलेको छ, शिक्षक व्यवस्थापन छ, पुगेन भने शिक्षक माग्ने काम त आखिर स्थानीय तहले गर्नु पर्यो नि त। कक्षा कोठा पुगेको छैन भने बनाइदिने कामको प्रयोजनको लागि अगाडि भूमिका निर्वाह गर्ने काम त स्थानीय तहबाटै हो नि त। यी सम्पूर्ण कुरा चाहिँ एक व्यक्ति होइन, एक पक्ष।
होइन, सबै पक्षहरू लागि पर्न सकियो भने मात्रै यो सम्भव हुन्छ, नभए सम्भव हुँदैन।
एहिठाम विद्यार्थी सबके जिज्ञासा, की दिक्कत छै अहाँ सबके एहि विद्यालयमे पढ़ै?
पानी पड़ै छै ने तऽ हमरो आरके झटका लागै छै।
ए, पानियो पड़ै छै?
हँ, पानी
एक मिनट, एक मिनट, शान्त रहू ने।
पानी पड़ै छै ने तऽ हमरो आरके झटका लागै छै, भीजै छै किताब कॉपी सहित।
ऊपर से पानि चुबै छै।
सर,
दर्शक, कथी कथी के दिक्कत होइ छै? कोन चीज सबके?
कुछो का दिक्कत नहीं।
जे नहि, जे दिक्कत होइ छै से बतबऽ पड़तै ने। जेना शौचालय अहाँ सबके ठीक छै, प्रॉपर सर सब पढ़बै लए आबै छै कि नहि आबै छै, अहाँ सबके कोनो किताब छै कि नहि छै, मतलब ई चीज सब पूछै लए आयल छी।
प्रॉपर प्रॉपर तऽ होइ छै, सब किछु होइ छै, तोरा टॉयलेट बाथरूम साफ नहि छै, से छै।
बिना डर के। टॉयलेट बाथरूम साफ नहि छै। अहाँ सबके विद्यालयमे कंप्यूटर छै?
नहि छै कंप्यूटर, मतलब साइंसोके लैबो सब छै सेहो नहि छै।
लैबो नहि छै?
हँ।
कंप्यूटर नहि छै ने?
हँ, नहि छै।
तऽ अहूँ लगाबै छी?
छै, बहुत चीजके दिक्कत छै।
जी, बतायल जाय ने।
जेना
कनि खड़ा भए कऽ बाजू ने, अहाँके जे अथी छै, अहिना अहाँ सबके विकास हेतै ने।
जेना जेना टॉयलेट आर साफ नहि छै क्लासमे आर।
बाजू बाजू बाजू, हँसै वाला बात की छै? ई अहाँके पूरा अथी देश देखत ने, आब एना करबै तऽ नहि ठीक बात छै। आओर की की दिक्कत छै?
आओर बहुते विद्यार्थी छै, सेक्शन आर नहि छुटियाल छै।
सेक्शन नहि छुटियाल छै अहाँके?
आओर डेस्क बेंच आर बेसी नहि छै, बहुते विद्यार्थी आर छै।
के कमी छै।
हँ।
हमरा आरके कथी कहै छै, OPT क्लासके एक्स्ट्रा क्लास नहि छै। हमरा आरके इएहमे करऽ पड़ै छै दुनू, हेल्थोके अथी जनसंख्योके क्लासोके हँ, अथी प्रॉब्लम छै।
क्लासके अभाव चलि रहल छै। आदरणीय दर्शकबिन, अहाँ सब देख सकैत हेबै कि आइ हमसब फेर अहाँके हनुमान कंकालिनी नगर पालिकाके अन्तर्गत अहाँके हनुमान नगरके ई अहाँके सरकारी विद्यालय छियै आओर एहिठमा हमसब खोजि रहल छी आखिर सरकारी विद्यालय जे छै अहाँके प्राइवेट इसकुलसँ मतलब पाछाँ किया छै, आओर जेकि अहाँके सबसँ बेस्ट मास्टर सब अहाँके सरकारी इसकुलमे देल जाइ छै आओर तैयो जे छै अहाँके प्राइवेट इसकुलके मुकाबला सरकारी इसकुल बहुत पाछाँ छै। आउ आइ हमसब एहि अथीमे विद्यार्थी सबसँ बात करै छियै। अहाँ सबके विद्यालयमे कोन चीजके दिक्कत छै?
हमरा सबके सेक्शन छुटियाबै पड़तै, बहुते जना विद्यार्थी सब छै।
विद्यार्थी बहुते भए गेल छै अहाँके आओर अथी कोटा अथीके अथी छै ने अभाव?
हँ, सेक्शन छुटियाबै पड़तै। हँ।
आओर कथी कथी दिक्कत छै? जेना मतलब टॉयलेट शौचालय वगैरह सब साफ सुथरा सब?
नहि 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 छै, बहुते घिनायल छै।
कथीके दिक्कत छै?
सर, सेक्शन छुटियाबै लए पड़तै, तकर बाद फील्ड पर टॉयलेट सोयलेट सफा सफा नहि रहै छै सेक्शन।
एहि विद्यालयमे अहाँके आओर कोन कोन दिक्कत छै बताउ ने। मतलब एहिठमा जे छै हम अहीं सबके लेल आयल छी कि अहाँ सबके सुख सुविधा मिलै ने, पढ़ाइमे कोनो मतलब दिक्कत नहि होइ। जेना गर्मी टाइममे एहिठमा फैनो नहि देख रहल छी।
हँ सर, गर्मी महीना फैन हँ, लगै छै सर।
गर्मी लागैया? तऽ इएह चीज सब तऽ अहाँ सबसँ पूछै लए आयल छी कि एहिमे अहाँ सबके की की चीजके मतलब सुख सुविधा नहि छै।
ई गर्मी महीना
मानि लिअ मीडिया अहाँ सब लागे आयल यऽ तऽ सब चीज अहाँ सबके कहऽ पड़तै ने।
हँ सर, गर्मी महीना सर फैनके अथी दिक्कत रहै छै की।
कथी छै अहाँ बाजू तऽ?
टॉयलेट पनि छैन, फोहोर छ। टॉयलेट पनि छैन, फोहोर छ। अरू गर्मी महिनामा फ्यान छैन यो स्कुलमा, यति छ।
माने सर धेरै स्टुडेन्टहरू छ, तर पनि हामीहरूको क्लासमा धेरै स्टुडेन्ट छ, तर बस्न लायक अलि बेन्चको कनि गाह्रो हुन्छ। अलि हामीहरूलाई सेक्सन पनि छुट्याइदिएको छैन सर। कसरी हामीहरू सर पढ्छु सर? हामीहरूलाई सर अलि सेक्सन पनि छुट्याइदिनु पर्छ नि सर।
कम्प्यूटर विषय छै अपना सबके?
अहिले सर छैन सर, छैन सर हामीहरूलाई कम्प्युटर अहिले।
एहि विद्यालयोमे नहि देने छै?
विद्यालयमा सर दिएको थियो सर, तर 8
साइंस लैब छै?
छैन सर, छैन सर हामीहरूको।
साइंसो लैब नहि छै?
हामीहरूको सर त्यति सुविधा पनि छैन सर।
अपने सबके सबसँ पहिले बहुत बहुत धन्यवाद अछि। एहि विद्यालयके गतिविधि आइ आबिकऽ सङ्कलन कए रहल छियै, ई बड़ा खुशीके बात छै हमरा लिए। एहिमे एहिठिना विद्यार्थी करीब करीब विद्यार्थी कहल जाय तऽ 1200 लए कऽ 1300 विद्यार्थी एहिठिना एक क्लाससँ लए कऽ 12 तकमे जे छै से 1200-1300 विद्यार्थी एहिठिना अछि। आओर भौतिक व्यवस्था अगर कहल जाय तऽ एकदम पुरना भवन सब छै, जकरा जे छै हमरा लागैए 100 वर्षसँ ऊपर भए गेलैए। एहिमे लगभग ऊपर भए गेल हेतै एहि जीर्ण अवस्था जे देखै छियै तऽ।
100 वर्षसँ ऊपर
आओर विद्यालयमे कोठा सब नहि छै, जेना OPT math पढ़बैवला कोठा अगर खोजऽ पड़ै छै, मानि लिअ अहाँके लैब सबके व्यवस्था तऽ नहिए छै।
लैबके व्यवस्था नहि छै।
हम अपने साइंसके टीचर छी, निमावि तहके शिक्षक छी, लेकिन सहयोग कए रहल छी हम उच्च मावि तक। साथी सबके आग्रहपर हम पढ़ा रहल छी, लेकिन हम साइंसके टीचर होइतो हुए भी अखनी तक एकटा जे छै से टेस्ट ट्यूब देखबैके मौका हमरा नहि मिलल यऽ, स्लैब देखबैके मौका नहि मिलल यऽ। सूक्ष्मदर्शक यन्त्रके बात तऽ अहाँ दूरे छोड़ू, एकटा सिम्पल सिम्पल चुम्बक एकटा जे छै से मानि लिअ अहाँके देखबैके, एकटा कम्पास देखबैके हमरा मौका नहि मिलल यऽ। आ लैब सुनै छियै एहिसँ पहिलुका हेड सर जे छै 10 लाखके लैबके सामानो लाबिकऽ राखने रहै, आब कतऽ यऽ ई बात जे छै स्थानीय तहके साथी सब जानै।
सर, अपने स्थानीय सरकारसँ की कहै लए चाहै छियै?
अब एहि बातमे हम इएह कहब जे एहिठिना एहिसँ पहिले स्थानीय सरकार 5 वर्ष चलाके गेल, पटक पटक शिक्षक साथी सब आग्रहो केलकै भवन नया बनना चाही, नहि तऽ एहिठिना बच्चाके आओर टीचरके से बहुत भविष्य डमाडोल छै, कखनो भी जीर्ण अवस्था जे छै से गिर सकै छै, छोटका भूकम्प अयलाके बादो भाषा भए सकै छै, बहुत विद्यार्थी आओर टीचरके जानो जा सकैए, एहन अवस्था छै विद्यालयके, जबकि बहुत पुरान विद्यालय छियै।
जी बड़का हादसा भए सकै छै,
आओर डेस्क बेंचोके बहुते अभाव छै। एहिसँ पहिलुका मेयर साहब जे छै 50 जोड़ डेस्क बेंच हमरा आरके आग्रह पर तऽ देलक, एहिके लागि बहुत बहुत धन्यवाद।
दर्शक बहिन, कल्पना कए सकै छियै कि एकटा विद्यालयमे 232टा विद्यार्थी सब छै, सोचि सकै छी कि ओकरा सबके पढ़ैमे कतेक असुविधा होइत हेतै।
आओर की कहै छै अपनेके अखन जे अवस्था अछि से छात्राके लागि, विशेष कए कऽ छात्राके लागि, ओनाके छात्रोके लागि टॉयलेटके अभाव तऽ छेबे केलै, फिर भी जीर्ण अवस्थामे छै तकरे काम चला रहल छै। लेकिन लड़की सबके जे छै से दिशा पेशाब करैके लागि जे छै बाहर जा रहल छै, बहुत विडम्बना छै। अगर भीतरके अवस्था देखल जाय तऽ पूरा भरल छै, एकटा कलके ओहिठिना व्यवस्था नहि छै। हालाँकि भौतिक सुधार तऽ भए रहल छै विद्यालयमे, लेकिन एकदम बहुत जल्दी एहि विद्यालयके 10
खाने ओ पानीके व्यवस्था नहि छै।
नहि, खाने पानीके व्यवस्था फिलहाल जे छै से एकटा कोन सर कोनो एकटा कम्पनी आबिके से खाने पानीके नीक व्यवस्था केलकैए, फिल्ट्रेशन पानि भए रहल छै 8-10 दिनसँ, ट्यूटी सब लागल छै, पानिके अभाव एहि विद्यालय आब नहि रहलैए। एहिठिना छात्रा आओर छात्राके लागि, छात्र आओर छात्राके लागि 2टा टॉयलेटके बहुत जरूरी अछि आओर भवनके बहुत जरूरी अछि आ 50 जोड़ बेंचके बहुत जरूरी अछि। प्लस एहिठिना शिक्षक दरबन्दी अगर 5टा 2टा कमसँ कम मावीमे, 2टा निमावीमे, अगर प्रावीमे ओतेक जरूरी नहि अछि, किएक तऽ प्रावीमे हमरा विद्यार्थी कम अछि, 3टासँ लए कऽ 4टा अगर दरबन्दी थपल जाय मावी आओर निमावीमे तऽ हमरा सबके सेशनो जे छै एकरा फड़ि सकै छियै। आओर एहिठिना जे छै लगभग लगभग 150 175 विद्यार्थी तऽ डेली आबैए, 150 175 125, जबकि 250 275 विद्यार्थी एडमिशन एकटा क्लासमे। अपने सब अन्दाज कए सकै छियै जे एकटा क्लासमे 150 175 विद्यार्थी राखिकऽ हमरा आरके केहन एजुकेशन दए सकबै। चाहे तू हुए भी हमरा सब जे छै से बड़ा दिक्कत भए रहल यऽ, आवाजके दिक्कत भए रहल यऽ, ओतेक पछाड़ी तक हमरा आरके आवाज पुरिया नहि सकै छी, किछु बात सब हम देख नहि सकै पछाड़ी हमर बच्चा सब, एहि खातिर सेशनके फुटनाइ जरूरी छै, ओहिके लागि मेन पावर चाही। आओर विद्यालयमे जतेक जल्दी स्थानीय तहके साथी सबसँ हम आग्रह करै छी, एहिठिना स्थानीय बड़बला आदमी आओर बुद्धिजीवी सबसँ आओर शिक्षा प्रेमी सबसँ हमर आग्रह अछि, बहुत ही महावीर माध्यमिक विद्यालय बहुत पुरान विद्यालय छियै, एकर जीर्ण अवस्था यऽ, हरेक पक्षके भौतिक व्यवस्था तेहने यऽ, टीचर सबके जे छै से मेन पावर बहुत कम यऽ, टॉयलेटके अवस्था वएह यऽ, भवनके अवस्था वएह यऽ। एहिपर स्थानीय तहके साथी सबसँ एकदम विनम्रता साथ अनुरोध यऽ शिक्षक साथीके तरफसँ, परिवारके तरफ।
एकटा चीज हमरा सबके मतलब बहुते अथी भए रहल यऽ कि अगर देखल जाय तऽ एहि भवनके जे छै एक टाइपसँ अहाँके टाइम चलि गेल छै कि, आओर एखन जे छै शिक्षको सब एहि विद्यालयमे ई कक्षा सबमे पढ़बै लए बाध्य छै। आओर हम सरकारसँ कहै लए चाहबै कि अगर बाइ चांस मानि लिअ अगर कतहु अगर भूकम्पोके अगर लागै छै, हमरा लागै छै अगर भूकम्पके हल्का झटका हेतै तऽ एहिठमा बड़का हादसा भए सकै छै। अहाँके कक्षा 12मे छी, श्री उच्च महावीर उच्च महावीर विद्यालय हनुमान नगर। आओर अहाँ सबके एखन देखा रहल छी कि एखन हमसब कक्षा 12मे छी आओर हम अपन सहयोगीके कहबै कि एक बेर एहि भवनके मतलब कनि अथी देखायल जेतै कि कतेक खतरा छै एहिठमा विद्यार्थी सब जे बैसल छै, बाइ चांस अगर कोनो अथी टूटिके ककरो कपारपर खसि सकै छै, ककरो अथी भए सकै, बहुत बात भए सकै छै ने। आओर विद्यालयमे एहन टाइपके लापरवाही नहि होना चाही। देख सकै छियै ई कतेक मतलब आब ई कमजोर भए गेल छै कि एकर तऽ मतलब नया तरहसँ एकर संरचना करना चाही। आओर एहिमे हमर नेपाल आओर मधेशके विद्यार्थी सबके भविष्य बनबैके लेल मतलब बुझू ने अपन जानसँ खेल रहल छै। आओर एक बेर हिनका सब देखाबियौ तऽ दर्शक बिन इहो देख सकै छियै कि एहिठाम बिजलीके व्यवस्था नहि छै, पंखा नहि छै, तहनसँ अहाँके लाइट जेना अगर बाइ चांस कहियो बारिश या मौसम अथी होइत हेतै तऽ एकरा सबके मतलब जे छै देखैयोमे दिक्कत हेतै, कारण ई पूरा रूम जे छै हमरा सबके अन्धियार टाइपसँ देख रहल छी। आओर सबसँ ज्यादा देखियौ ओहिठमा कतेक ई डेंजर छै कि ई जे अहाँके ई सब जे खसतै ओहिठामसँ, अगर कोनो ईंटा या अथी खसतै तऽ विद्यार्थी सब एकदम घायल भए सकै छै। हँ, धन्यवाद दै लए चाहै छी हम प्रदेश सरकारके जेकि एहि विद्यालय सबके प्रति एतेक गम्भीर छै कि देख सकै छियै। आओर हम हुनकासँ आग्रह करै लए चाहै छियै कि एक बेर जे छै अपने जतेक विद्यालय सरकारी विद्यालय सब छै सब विद्यालय जा जाकऽ आओर प्रत्येक रूम जाकऽ एक बेर अपने देखल जाय। कोनो अथी नहि ई कएटा किताब लए कऽ आयल छी अहाँ?
नहि छै।
हँ, हँ, नया स्टूडेंट छियै अहाँ? देखाउ तऽ किताब छै ने। कॉपी कहाँ छै? नहि, कॉपी कहाँ छै? कॉपी एकेटा आनने छियै? मतलब एकेटा कॉपीमे सब विषय अथी करै छियै? दर्शकबिन, एक चीज अहाँ सबके आओर बतबै लए चाहै छी कि जेना प्राइवेट इसकुलमे छै, अगर 7टा विषय छै तऽ 7टा कॉपी हेतै, लेकिन सरकारी विद्यालयमे अहाँ देख सकै छियै, एखन अहाँ सबके लाइव देखबै छी। देखियौ, हैया 2टा किताब छै। ओ अहाँके कॉपी की भेल? हैया दर्शकबिन देख सकै छियै, ई कॉपी छियै। आब एहिमे जे छै अहाँके हर सब्जेक्ट जे छै अहाँके मैथ, नेपाली, इंग्लिश जतेक छै सब अहाँके एकेटा कॉपीमे छै। तऽ कतहु ने कतहु अहाँके इहो चीज सब जे छै देखऽ पड़तै कि आखिर सरकारी विद्यालयमे डिसिप्लिनके कमी रहै छै आओर बहुत चीज देख सकै छियै अहाँसब जाहिके कारण सरकारी विद्यालय पाछाँ छै। एहिठमा अहाँसब ड्रेस किया नहि पहिरने छियै? आँ, ड्रेस
मैल भए गेल रहै ताहि दुआरे नहि पिन्हलियै।
ए, मैल भए गेलै। आओर जेना प्राइवेट विद्यालयमे अगर ड्रेस लगा कऽ नहि जाइ छै तऽ फाइन लागै छै?
नहि।
एहिठाम अहाँसँ अगर ड्रेस लगा कऽ नहि आबै छै तऽ फाइन लगैया?
नहि ले।
दर्शकबिन देख सकै छियै, हमसब सप्तरीके हनुमान नगर कंकालिनी गाउँपालिकाके अन्तर्गत अहाँके ई सरकारी विद्यालय छियै, श्री महावीर उच्च मावी विद्यालय। आओर एहि विद्यालयके की कमी कमजोरी छै हमरा सबके बहुत सारा था लागल। जेनाकि एकटा क्लासमे अहाँके 200 विद्यार्थी छै आओर ओ 200 विद्यार्थीके अहाँके मजबूरन जे छै एकेटा रूममे बैसऽ पड़ै छै, यानि अहाँके भवनके कमी छै। आओर एहिठमा जे छै अहाँके देख सकै छियै कि कम्प्यूटर जे छै सरकारी विद्यालयमे कम्प्यूटर छेबे नहि करै। आओर एहि विषयमे आओर अथी जानकारी हमसब देबे करब। दोसर बात की छै, सरकारी इसकुलमे अहाँके जे छै प्रत्येक विषयके कॉपी अलगसँ नहि देखलियै हमसब। जेना एखन हमसब देखलियै सभटा विषय छै आओर एकेटा कॉपीमे अहाँके ओ चारो पाँचो या आठो विषयके मतलब लिखै छै। सबसँ बड़का कमी कमजोरी अहाँके इएह छै। दोसर बात, सरकारी इसकुलमे अहाँके प्रॉपर ड्रेस पहिर कऽ नहि आबै छै विद्यार्थी सब, आओर एकर निराकरण के करतै? आओर हम एकटा आओर अथी छै, प्रदेश सरकार, स्थानीय सरकार आओर केन्द्र सरकार, तीनू सरकारसँ हम कहै लए चाहै छियै कि सरकारी विद्यालयके जे ई दयनीय अवस्था छै, एहिमे कतहु ने कतहु हमर देशके कानूनो व्यवस्था आओर ज्यादातर अभिभावको सब जे छै अहाँके एहि अथीके लेल जिम्मेवार छै। कारण अभिभावको सब जे छै से सरकारी विद्यालयके जतेक अभिभावक सब छै ओ सब अपन विद्यार्थीके प्रति चासो नहि लै छै। अगर ओहो सब देखै कि जे हँ हमर विद्यार्थी वाकई अगर हम विद्यालय गेलै पढ़लकै कि नहि पढ़लकै, ओ चीज सबके जे छै एकरा सबके मतलब ध्यान रखना चाही। तऽ दर्शकबिन एकटा चीज हमरा सबके इहो था लागल यऽ, जेनाकि अभिभावक जे छै, जे विद्यार्थी सबके गार्जियन छै, ओ सब अहाँके पूरा सुस्ती आओर ढील करै छै कि है चल ने सरकारी की मतलब सरकारिए इसकुल छियै ने। एहिठमा अहाँके बहुत सारा नियम सरकारके चेंज करऽ पड़तै तऽ सरकारी इसकुल आओर प्राइवेट इसकुलमे कोनो अथी भिन्नता नहि रहतै। कैमरामे संग देनिहार परशुराम मुखियाके साथ हम देश प्रेमी चंदू मिश्रा जी, खबर सप्तरी।